नमस्कार सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ। एम्बिसन गुरुको केन्द्रीय स्टुडियोबाट म प्रत्यक्ष प्रसारणमा आएको छु र विभिन्न ठाउँ, स्थान र गाउँबाट जोडिनुभएका साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। ल आउनुहोस्, को साथी कहाँबाट हुनुहुन्छ भन्ने कुरा म यहाँनिर पहिचान गर्दैछु। ल welcome है। ल तपाईँहरूको पनि जिज्ञासालाई समेट्दै हामी अगाडि बढ्नेछौँ। ल सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत। आउनुहोस्, एम्बिसन गुरुले आज नायब सुब्बा र खरिदारको विशेष जानकारीमूलक सेसन राखेको छ र त्यो सेसन लिएर म उपस्थित भइसकेको छु। मूलभूत रूपमा हामीले नियमित रूपमा सञ्चालन गरिरहेको भइरहेको नायब सुब्बाको क्लास र खरिदारको डिजिटल एवं फिजिकल, भौतिक र अनलाइन दुवै कक्षाहरूलाई समेटेर म तपाईहरूलाई यो जानकारीमूलक सेसन लिएर आएको हो। अब तपाईहरूलाई मैले लेखन सिपको बारेमा सहजीकरण गर्ने गर्छु। विशेष गरेर भौतिक कक्षामा बिहानको समयमा र अनलाइन कक्षामा बेलुकाको समयमा हामी सहजीकरणमा र कक्षामा सामेल हुन्छौँ। तपाईले देख्दै हुनुहुन्छ एम्बिसन गुरुमा के पाइन्छ भन्दाखेरि एम्बिसन गुरुमा दैनिक लाइभ कक्षा पाइन्छ अनि रेकर्डेड भिडियो पाइन्छ, त्यस पछाडिबाट नोट पाइन्छ, त्यस पछाडिबाट मक टेस्ट पाइन्छ। यी सबै कुराहरू एम्बिसन गुरुले व्यवस्था गरेको छ र तपाईहरू जुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तपाईहरू जोडिनुहोला। अब यहाँ के के को कक्षा छ भन्दाखेरि विशेष गरेर अहिले नायब सुब्बाको कक्षा, खरिदारको कक्षा, त्यसै गरेर हामीसँग अहिले विद्युत प्राधिकरणको कक्षा, अनि यसबाहेक शिक्षक सेवा लगायतका कक्षाहरू भइ नै रहेका छन्। यो कक्षाहरू बिहान भौतिक माध्यमबाट छ, भौतिक कक्षा, र साँझ बेलुका अनलाइन कक्षा छ। र अब तपाईहरू कहाँ कहाँबाट हामीसँग जोडिनु भएको छ, तपाईहरूको कमेन्टलाई म लिन्छु। हामीलाई यतिखेर उर्मिला गौतमले हेर्दै हुनुहुन्छ, हामीलाई यतिखेर आरती मुखियाले पनि हेर्दै हुनुहुन्छ, बबिता कुशवाहाले हेर्न हामीलाई बिर्सिनु भएको छैन, लक्ष्मी जोशी पनि हामीसँगै हुनुहुन्छ। आरती मुखिया बाह्रबाट हेर्दैछु सर भन्दै हुनुहुन्छ। भरत चाहिँ मतेली पनि हुनुहुन्छ, उहाँ खरिदार सेकेन्ड र थर्डको बुक कहाँ पाइन्छ भन्दै हुनुहुन्छ। ल तपाईहरूले हामीलाई कमेन्ट गर्दै जानुहोस्, म सिधा तपाईहरूसँग प्रत्यक्ष संवादमा छु। यो कक्षाहरूबाट तपाईहरू लाभान्वित हुन चाहनुहुन्छ, विभिन्न टिप्स, ट्रिक्स, टेक्निक्सहरू प्राप्त गर्न चाहनुहुन्छ भने एम्बिसन गुरुको यो दुवै माध्यममा हामी उपस्थित हुनेछौँ। ल बबिता कुशवाहा कपिल वस्तु भन्दै हुनुहुन्छ। सङ्गम यादवले नमस्ते गुरु भन्दै हुनुहुन्छ। सबै साथीहरूलाई एकमुष्टमा नमस्कार। यो सन्ध्याकालीन अभिवादन। म एउटा कुरा लेख्छु है, मैले भन्ने पनि गरेको छु, सफलताका लागि अविराम अध्ययन, पूर्ण आत्मविश्वास, निरन्तर अभ्यास र प्रयासको आवश्यकता पर्दछ। हेर्नु है, यदि हामी सफल हुन चाहन्छौँ भने अविराम अध्ययन, पूर्ण आत्मविश्वास, निरन्तर अभ्यास र प्रयासको आवश्यकता पर्दछ। तपाईले उच्च मनोबलका साथ आत्मबललाई उच्च बनाएर काममा होमिनुभयो, अध्ययनमा लाग्नुभयो भने सफलता सुनिश्चित छ। सर हरि हजुरको खरिदारको बुक कहाँ पाउँछ? मेरो खरिदारको बुक बजारमा पाउँछ, खरिदारको बुक पनि छ, नासुको पनि सेकेन्ड थर्ड दुइटै, के अरे हो सेकेन्ड थर्ड दुइटै छ है। ल, राधिका सापकोटाको नमस्कार पनि मैले ग्रहण गरेँ। त्यसै गरेर चाहिँ हितु भण्डारी पनि हुनुहुन्छ सुर्खेतदेखि, उहाँलाई पनि नमस्कार। त्यस पछाडिबाट चाहिँ हाम्रो सङ्गमजीलाई पनि नमस्कार। निजामती सेवा जोजोलोप्पा गुरु भनेर आउनु भएको छ, उहाँलाई पनि जोजोलोप्पा टासिदेले है। ल, अब हेर्नुहोस्, सफलताका लागि यो तपाईले कुरालाई सिरोपर गर्नुभयो भने राम्रो हुन्छ। अविराम अध्ययन, पूर्ण आत्मविश्वास, निरन्तर अभ्यास र प्रयास। अनि हामी कसरी पढ्छौँ? TOBC फर्म्याटमा पढ्छौँ। हाम्रो लेखनको ढाँचा, लेखन ढाँचा चाहिँ हाम्रो के हुन्छ? TOBC हुन्छ। तपाईले बजारमा सुन्नुभएकै छ TOBC को चर्चा। काव्या शर्मा यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ। सर यो वर्षको लागि केन्द्रित भएर खरिदारको दोस्रो तेस्रो पत्र किताब छ कि नै? हो छ भरतजी। लोकसेवा भाइब्स म सरलाईबाट भन्दै हुनुहुन्छ। राजकुमारजी नमस्कार सर भन्दै हुनुहुन्छ। निजामती सेवा सुमित्रा विश्वकर्मा पनि हामीलाई हेर्दै हुनुहुन्छ। एकदमै छ है। तपाईँहरू ढुक्क भएर तपाईँहरूले यसो बरु फिडब्याक पनि दिनुहोस् बुकको। धेरै साथीहरूले बुक हात हातमा पारिसक्नु भएको छ। बद्री सरको सेकेन्ड पेपर, थर्ड पेपर, नायब सुब्बाको खरिदारको पनि सेकेन्ड पेपर छ। कस्तो छ? सुधारका केही पाटा र बाटाहरू छन् कि? ल, लक्ष्मीजी अलिकति आफूलाई कन्फिडेन्स हाई गर्नु न। ल, ओके। अब तपाईलाई मैले अगाडि देखाएँ, हामीसँग बिहान अलिकति मैले तपाईलाई बताउनु पर्ने हुन्छ, सूचना दिनुपर्ने हुन्छ। बिहानमा भौतिक र साँझमा बेलुकामा चाहिँ अनलाइन कक्षा भइरहेका छन् एम्बिसन गुरुमा। तपाईहरू भौतिक पुतली सडकमा छ। ल, भरतजी पनि म धनगढीमा उपलब्ध छ कि नै? छ, एकदमै धनगढीमा छ, सबैतिर छ, नेपालभरि छ। ल, कोही साथीहरूलाई समस्या भयो भने तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईले एम्बिसन गुरुको एपबाट पनि अर्डर गर्न सक्नुहुन्छ है त। ल, ल ओके, अब अर्को कुरा म लेखनसिपको थोरै कुरा गर्छु। लेखनसिपमा तपाईले के काम एउटा गर्नुहोस् भने सुन्नु है, लेखनसिपमा तपाईले ढाँचा त जानिहाल्नुभयो। हाम्रो ढाँचा कुन अरे? लेखनसिपको ढाँचा टिओबिसी, TOBC, यो ढाँचा जान्ने। अनि केही सूत्रात्मक र केही चित्रात्मक विधि अवलम्बन गर्ने, सूत्रात्मक र चित्रात्मक उचित ढङ्गले लेख्ने, उचित रूपमा लेख्ने। उचित भनेको के हो? ऊ भनेको उदाहरण दिएर कुनै कुराको, ची भनेको चित्र बनाएर चित्रले पुष्टि गरेर, अनि त भनेको तथ्याङ्क, तथ्याङ्कहरू समावेश गरेर। उचित ढङ्गले लेख्नुपर्छ। उदाहरण, चित्र र तथ्याङ्क, सूत्रात्मक र चित्रात्मक। जस्तो मैले भनेको थिएँ नि, निजामती सेवाका विशेषता पढ्दा यो निराको पनि त दोहोरो चरित्र देखियो भनेर, यो निराको पनि त दोहोरो चरित्र देखियो भनेर निजामती सेवाका विशेषता मैले भनेको थिएँ। योबाट योग्यता प्रणालीमा आधारित, निबाट निश्चित नियम कानुनमा आधारित, राबाट राजनीतिक रूपमा तटस्थ र प्रशासनिक रूपमा प्रतिबद्ध, कोबाट कोषबाट राज्यको कोषबाट तलब भत्ता सेवा सुविधा प्राप्त गर्ने, पबाट पद सोपान र मर्यादा प्रणालीमा आधारित, निबाट निश्चित सेवा प्रवेश र उमेर हद किटान भएको, तबाट तटस्थता, निष्पक्षता, आचरण र अनुशासन पालना गर्नुपर्ने दायित्व रहेको, दोहोरो उत्तरदायित्व जनता र सरकारप्रति भएको हैन, त्यस पछाडिबाट गैर राजनीतिक र गैर सैनिक चरित्र बोकेको, यसरी सूत्रात्मक। ल ओके, अब त्यो अब चित्रात्मक भनौँ भने अब के हो त चित्रात्मक? चित्रात्मक पनि म बताउँछु। यो सूत्रात्मक बताएँ, चित्रात्मक के हो? ल अब पारदर्शिता र सूचनाको हकको, लोकतन्त्र र मानवाधिकारको हेर्नु है। ल ल यो चित्रात्मक भयो। जस्तो एकातिर ल पारदर्शिता, एकातिर सूचनाको हक। ल नै पारदर्शिता सूचनाको हक। अब यहाँ यो 0 भयो, यो 10, यो 20, यो 30, यो 40, यो 50, यो 10, यो 20, यो 30, यो 40, यो 50। ल हेर्नुहोस् है, सूचनाको हक 10 भयो भने पारदर्शिता पनि 10 हुँदो रहेछ। ल हेर्नुहोस्, अब सूचनाको हक 20 भयो भने पारदर्शिता पनि बढ्दो रहेछ। सूचनाको हक 30 भयो भने पारदर्शिता झनै माथि, सूचनाको हक 40, पारदर्शिता अझै माथि, 50 अझै माथि। ल हेर्नुहोस्, चित्रात्मक, बुझ्नुभयो? अब जस्तै सङ्गठनात्मक लक्ष्य, मानवीय पक्ष, स्रोत साधन। ल हेर्नुहोस्, यो भनेको कार्यालय व्यवस्थापन। यी तिनटै कुराको संयोजन, सङ्गठनात्मक लक्ष्य, मानवीय पक्ष र स्रोत साधनको उचित संयोजन भएको अवस्था नै कार्यालय व्यवस्थापन हो, चित्रात्मक। अथवा अर्को एउटा शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलन वा यस्तो अवस्थामा हामीले पनि चित्रबाट पनि देखाउन सक्छौँ। यी व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, यो यता पनि रिलेटेड छ, यो यता पनि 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 छ। ल हेर्नुहोस्, यसलाई भन्छ सूत्रात्मक विधि, सूत्रात्मक र चित्रात्मक। ल कुरा बुझ्नुभयो? ल सविता बडाललाई पनि मेरो नमस्कार, विमला शाहलाई पनि मेरो नमस्कार, त्यसै गरेर भरत पाण्डेलाई मेरो नमस्कार, त्यस पछाडिबाट चाहिँ ओके अरू सबैलाई मेरो नमस्कार है। ल हेर्नुहोस्, हामी यसरी सूत्रात्मक चित्रात्मक रूपमा TOBC टीका पार्ट, ओपनिङ पार्ट र बडी पार्टलाई लक्षित गरेर पढ्छौँ। अनि हामीसँग आज लुम्बिनी प्रदेशको भारी विज्ञापन भएको छ। यसलाई पनि तपाईहरूले ग्र्याब गर्न सक्नुहुन्छ। फर्दर कुरा बुझ्न 015970288 SCU student care unit 015970288 मा सम्पर्क गर्न सक्नुहुन्छ है। ल अरू धेरै सूत्रहरू पनि छन्, जिकेका सूत्र छन्, लेखनका सूत्रहरू छन्। आज टन्नै सूत्र बोकेर आएको छु। धेरै रिटर्नका सूत्रहरू छन् यहाँ, आज टन्नै सूत्र बोकेर आएको छु। अब यी सूत्र चाहिँ अर्को सेसनमा है। ल अरू तपाईँले बुझ्नुपर्ने चाहिँ यो नम्बरमा फोन गर्ने 015970288।
ल, धेरै सजिलो हुने गरेका सूत्रहरू अरू मसँग थुप्रै छन्, ती चाहिँ म अर्कोचोटि भन्छु है त। फर्दर जे जे कुरा बुझ्नुपर्छ त्यो नम्बरमा छ। ल, आजलाई बिदा मागे। नमस्ते, शुभरात्रि।
सर, फेसबुक लाइभ काटिदिनु ल।